Guys, welcome back to my new vlog है। अनि भ्लग स्टार्ट हुँदैछ आजबाट चाहिँ। अनि म चाहिँ भर्खर मर्निङ वाक जान आँटेको, सुजी लगायो अरे। अनि ल त, अनि मर्निङ वाक जान्छु। अनि हल्का त्यतै पनि भ्लग बनाउँदै बनाउँदै आउँछु। पहिलादेखिको ड्रिम हो कि भ्लग, प्यासेन्स हुन्छ नि, एक प्रकारको भ्लग बनाउने, यो मर्निङ वाक, जिम सिम सब चिज क्या। प्यासेन्स हुनुपर्छ। झन् त्यही माथि मलाई यो मेरो एम पनि लाउरे बन्नु क्या। अनि त्यो लाउरेमा यस्तो फिजिकल एक्टिभिटीहरू हुनु जरुरी हुन्छ है। अनि त्यही भएर पनि यो हल्का बढी नै फोकस थियो क्या। अन्त खासै मतलब भन्दा एक दिन नै हाम्रो अगाडि मन्दिर छ हाम्रो गाउँ है। पहिला लाज लाज लाग्थ्यो है यसरी क्यामेरा बोकेर यसरी हिँड्नु, अहिले खासै लाग्दैन। अनि thank you for Ajay दाई है, अजय दाईको त्यसो कारणले। हो, कता कता गएर आउनुभएको? आज दिपेन्द्रमा आउनु भएन? कतासम्म जानुहुन्छ तपाईँ? ल, म जब मामासँग हान्छु है त। हामीले पोखरीको राउन्ड उता उता खै कता जान्छौँ। आफू कुद्यो भने हुँदैन, मामासँग कुद्यो भने चाहिँ हल्का राम्रो हुन्छ। मामा पनि लाउरे हो नि त भो। अनि मान्छे ज्याकेट देखाउने मात्र ल्याएको यो ज्याकेट जस्तो चाहिँ अनि बाँध्नु भयो। अरू दिन चाहिँ हामी उता जग्गातिर, I mean रोडतिर जान्थ्यौँ है कुद्न। आज चाहिँ फिल्डतिर आएको छौँ। मामा उता जानुभयो होइन। गाची यो हल्का भिडियो हल्लिएको होला है, यो सरी फर that. ल, यो फेरि भोलिदेखि चाहिँ ट्राइपोड लिएर आउँछु। ट्राइपोड यता कतै राख्छु अनि गर्छु। अहिले चाहिँ ट्राइपोड आज ल्याएन सुरुदेखि होइन, त्यही भएर। अनि thank you है दाइ, हजुरको कारणले आज म यहाँ छु है। हजुरले मोटिभेट फिल गराइदिनु भयो। अनि यो चाहिँ मेरो ड्रिम्सको कारणले म कुदिरहेको छु, नभए त म पनि चिन्नु सक्दिनँ। मामा पनि घर जानुभयो, म पनि घर जान्छु। अनि त्यतै यसो पुसअप सुसअप छिटो वर्कआउट गर्छु। यो फिल्डको 7-8 चक्कर लगाएँ है मैले, वहाँदेखि यहाँसम्म 7-8 चक्कर लगाएँ। अब वार्मअप भयो, अब जान्छु अनि ट्राइपोड लगाएर भिडियो सिडियो बनाउँछु है। अनि त्यस्तै हो। सो if someone, कोही कसैको ड्रिम छ अनि कुद्न, भिडियो बनाउन लाज लागिरहेको छ भने त्यो कट्टा छोडिदिनु कि होइन। कसैलाई तपाईँलाई चाहिँ लागिराख्यो भने चाहिँ तपाईँ गर्न सक्नुहुन्छ, तर हुँदैन रहेछ है। मलाई सुरु सुरुमा त्यस्तो लाग्थ्यो, अहिले लाग्दैन बाल। कसैले हेरोस् नहेरोस्, कसैले मलाई बाल नै लाग्दैन, म त सिधै मोबाइल ठटाइदियो चल्दै भाइ, नो मतलब। अनि अहिले एकछिन पछाडि 9:30-10 बजीतिर म काममा जान्छु। म बुक सपमा काम गर्छु। अनि भर्खर एसईई दिएर बसेको म, 1-2 मन्थ भयो एसईई दिएको। अनि अब तेस्रो मन्थ थियो, छुट्टी पनि सक्नु आँटेको छैन। अस्ति नै स्टार्टिङ गर्न आँटेको थिएँ, तर त्यतिखेर बटमा मोबाइल थिएन क्या। मोबाइल नभएपछि हुन्थ्यो, उहाँबाट मामाले बोलाएर आउनुहुन्छ है। अनि त्यो अब ट्राइपोड भयो भने चाहिँ हल्लिँदैन, हल्लेको हल्ले गर्दो रहेछ। पछि ट्राइपोडै बोकेर आउँछु। अनि राम्रोसँग भिडियो बनाउँछु। अब माइक पनि किन्छु होला एक दुई दिनमा, माइक साइक पनि किनेर छोटोसँग है। अनि सबै भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। अहिले चाहिँ सब्सक्राइबर एक पनि छैन, छिटो सब्सक्राइब गरिदिनु होला है। गाइज, अब घरै बसी देखाउँछु, धेरै लामो हुन्छ यो भिडियो। हाम्रो पोखरी चाहिँ सुकिसक्यो, हेर्न पाइन्न। गाइज चाहिँ म चाहिँ ट्राइपोडमा मोबाइल अडाइसकेको छु। म चाहिँ पुसअप हान्छु है त। अनि फर्स्टमा चाहिँ वार्मअप सर्मअप सबै गरिसकेँ, जगिङ पनि गरिसकेँ। अब पुसअप।
फर्स्ट भएकाले मैले जस्तो सकेँ, जस्तो आयो मैले त्यस्तै हानेँ। मैले युट्युबबाट भिडियो हेरेर पनि हानेको कति त। उताबाट चाहिँ घाम झुल्किँदैछ, उहाँ पर उहाँ क्या बवाल भ्यू दिएछ त्यहाँ त, घाम झुल्किँदैछ भर्खर भर्खर होइन, यस्तो बवाल भएको छ आकाश चाहिँ। अनि सो अब म चाहिँ घरतिर लाग्छु। म चाहिँ अहिले मेरो घरमा छु, छतमा, छतबाट भिडियो बनाइरहेको छु नि त। यो ब्राइटनेस पनि घरि बढिहाल्छ त, घरि बत्ती पनि घटिहाल्छ। अब जानुपर्ने हुन्छ, घाँटी पनि दुख्यो दुख्यो जस्तो भइरहेको छ। अब जान्छु म पनि। नाक पनि फोहोर छ, धुनुपर्ने छ। अब उहाँहरू घाम चाहिँ बब्बाले अन क्या यार भ्यू चाहिँ रहेछ। अनि अहिले चाहिँ म रनिङ गर्थेँ, रनिङ गरेर आइसकेँ। आज कस्तो चिसो हावा चल्यो यार बिहान बिहानमा कसम। धेरै जस्तो टाइम मैले यसरी भिडियो नबनाएर यसरी बनाउनुको कारण चाहिँ माइक के छैन नि त मसँग, अनि भोल्युम साउन्ड बवाल सुन्छ क्या। चिसो काम भएन। दुईजना भाइहरू भ्लगर भ्लगर जिस्काइरहने। यस्तै हो, के नि हुँदैन। टर्नमा नि हाम्रो चाहिँ यतातिर के बन्दैछ मैले पनि सुनेको थिएँ। अस्ति एकदम सक भएको, म बिहान रनिङमा आएको थिएँ, त्यो 4 बजी आएको थिएँ त्यतिखेर। अहिले भिडियो बनाउँछु र त अलिक ढिलो गर्छु होइन। यस्तो के हो यो, यस्तो यस्तो हालेर रहेछ, बिम ढलान हानिरहेको छ। यस्तै हो हुन्छ अलिअलि त्यस्तै। अनि हाम्रो नि यता मन्दिर छ, मन्दिर चाहिँ के कन्स्ट्रक्सन हुँदै होला है। अब यता रोड बन्नु आँटेको जस्तो छ, यस्तो बनाएको छ, केही थाहा नै हुँदैन र आजकल त कोही छैन। धेरै जस्तो टाइम बाहिरै हुन्छु, बिहान 9 बजीतिर जान्छु होइन। यही गधाहरूमा लागि भ्लगर भ्लगर भन्ने म 9-10 बजीतिर आउँछु। यिनीहरू आँप टिपिरहने चाहिँ अब चल्छ नि, आँप लिचीको सिजन पनि छ नि त। म चाहिँ एकैचोटि पाकिसकेपछि मात्र खान्छु, अमिलो खाँदिनँ है। यता सबतिर भेजिटेबल लगाएको छ क्या, सब भेजिटेबल। उता घर बनाइरहेको छ। हाम्रो त गाउँ पनि विकास भयो, साइकल लिएर आइदिएछ बारीमा। अनि म पनि हुन त खेतै हिँडेको है, खेतमा पराल लगाएको छ, बाँदर साँदर आएको छ क्या छन् भनेर, बाँदर आयो भने एकैचोटि छिर्दियो भने सखा हानिदिन्छ, बाँस लड्यो भने। यस्तो छ यार पुरै। अरू यस्तो भइदिन्छ क्या, त्यही हो होइन। अनि आजभन्दा ठ्याक्कै एक्ज्याक्टली 1 इयर्स अगाडि पनि मैले यही रोडमा यसरी नै भ्लग बनाउँदै हिँडिरहेको थिएँ कि त्यो टाइममा चाहिँ भाइको हात भाँचेको थियो। अनि त्यसको भोलिपल्ट के भयो भनेर मैले सब चिज भनिरहेको थिएँ। अनि त्यो च्यानल चाहिँ अहिले कहाँ गयो I don't know. मैले त्यो मम्मी उहाँको त्यो च्यानल डिलिट भयो कि के भयो थाहा छैन मलाई। अनि त्यही हो। कहाँ हिँडेको मुडु, कहाँ हिँडेको? काम साइकल यो चलिदियो, पढ्न जानु पर्ने। ए शनिबार हो क्या अरे। हजुर, यता खेततिर हिँड्ने, तिमी कहाँ हिँडेको? गाइज, म चाहिँ खेत पनि आइसकेँ है। अनि यस्तो छ हाम्रो खेत चाहिँ, यता कोही छैन क्या, कोहीमा एकजना पनि छैन। किन आज चाहिँ झन् भोलि बजार छ भने चाहिँ आज सबजना भेजिटेबल टिप्न आउनुपर्ने हो, कोही त्यहाँ आएको धरिएर टिप्न। अनि म कन्फ्युज हुन्छु कि के बोलु के बोलु के बोलु टाइपको हुन्छ, किनकि खासै बोलिँदैन नि त एक्लैमा। त्यो भिडियो बनाउँदा उता मान्छेहरूको अगाडि मात्र बोल्ने, अनि खासै बोलिँदैन। अनि त्यो कन्फ्युज हुन्छ कि कतिखेर के बोल्ने के बोल्ने। अनि कहीँ कहीँ बिच बिचमा के इङ्ग्लिसको नाजायज वर्डहरू बोलिदिन्छु, त्यसको लागि सरी है। अनि हिजोको हावा हुन्डरीले हाम्रो यो लडाइदिएछ, अब यसलाई फेरि बनाउनु पर्ने हुन्छ हामीले राम्रोसँग। उताको पनि लडाइदिएछ, अब यसलाई टाइम निकालेर हुन्छ नि कसरी ला भाँच्दैछ यही नै तनाव। अब यसलाई टाइम निकालेर कसरी हुन्छ है बनाउनु पर्ने हुन्छ। अहिले शीतमा भित्र छिर्नु मिल्दैन, अब बाहिर बाहिरबाट घुमिदिउँ न है। सब हाम्रो मात्र होइन, अन्त मकैबारी यस्तो छ है। अनि आज त अब शीत छ, अहिले त भ्याइदिन पनि होला, भ्यायो भने चाहिँ अहिले, भ्याएन भने भोलि चाहिँ यो टक्कसँग हालिदिनु पर्ने हुन्छ सब के सबै। यो ल्याएर यसमा बाँधेपछि यसको काम तनाव भइहाल्छ। अनि उ त्यसकोमा चाहिँ एउटा तरे गाड्नु पर्ने थियो, अस्ति गाड्ने भ्याएन, म त गाडिएन क्या, त्यसको लागि यो लडिहाल्यो। पहिला अहिले चलायो भने सबै लडि नै हाल्छ, तर अहिले यसलाई चलाउनु हुँदैन। अहिले बाँदर साँदर चाहिँ छैन, मेनली बाँदरहरू हेर्नु आएको। सबतिर पराल लगाएको छ, जति पर परसम्म तपाईँको आँखा पुग्छ पराल लगाएको छ। तारले हो क्या मेन डिस्टर्ब गरेको भनेको। तारमा पानी पऱ्यो भने यस्तो हुन्छ नि तार, बिहान बिहान झन् कराएर, अहिले पनि कराएको आवाज आइरहेको होला अलिअलि बिस्तारै बिस्तारै। क्यामेरा यसरी राख्दा ठिक फर्म आउँछ कि यसरी राख्दा, त्यही चाहिँ कन्फ्युजमा छु कि म होइन।
अब म सरासर घर जान्छु, बाँदरले केही पनि नोक्सानी गरेको छैन। अब जानुपर्ने हुन्छ, उहाँको मान्छे आइरहेछन् है, अनि यहाँ यस्तो बवाल मौसम चाहिँ बवाल हुन थाल्यो कि आजकल, घाम क्या बवाल ठाउँमा निस्केको छ बाँदरले त। हावा पनि चिसो चिसो पिसफुल इन्भाइरोमेन्ट है, यस्तो बस्ने बब्बल मजा लाग्छ मलाई चाहिँ। बच्चैदेखि पिसफुल इन्भाइरोमेन्टमा बस्न रुचाउने मान्छे हो, खासै हल्लासल्ला मलाई मन पर्दैन। अब गएर यसो खाजासाजा हानिदिन्छु के के छ। अनि म प्रोटिन सप्लिमेन्टहरू क्रेटिनहरू तिनीहरू चाहिँ लिँदिनँ है कहिले पनि, किन मलाई मसल्स बढाउनु र त्यत्रो यत्रो बडी बिल्डर जस्तो ठुलो ठुलो बडीहरू बनाउनु छैन। मलाई ठिक्क सानो साइजमा अलिक राम्रो उ गर्नु छ कि स्टामिना बिल्डअप गर्नु छ। त्यसको मसँग अहिले प्रोटिन सप्लिमेन्टहरू किनेर खाने पैसा पनि छैन। अर्को त अहिले हालसालै म घरकै खानेकुराहरूमा त्यो चिज खोजी खोजी खानेछु है। अब एक दुई दिन लाग्ला त्यसको लागि, एक दुई दिनसम्म अब जस्तो हुन्छ त्यस्तै खानु पऱ्यो। मैले यो वर्कआउट गर्न थालेको चाहिँ 1 इयर भयो है, 1 इयर भयो थियो अस्ति वैशाख 28 गते 1 इयर भयो। तर प्रोपर फर्म थिएन, म कन्सिस्टेन्सी थिएन कि। मैले फर्म्स त बिस्तारै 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 गर्दै गर्दै सिकेँ, कन्सिस्टेन्सी थिएन। त्यसरी पनि हो, नभए अहिले यतिसम्म बडी बब्बाले भइसक्थ्यो, कन्सिस्टेन्सी नभएर हो। अनि भिडियो बनाएर वर्कआउट गर्नु कारण चुपेचापै गर्नु पनि सक्थ्यो नि भन्ने टाइपको धेरैजनाकोमा आएको होला होइन। त्यस कारण चाहिँ मैले अहिले यही भ्लगमा यहीँ दिइरहेको छु। चुपेचापै मैले गरेको है, एक साल गरेको, तर मैले यति भिडियो बनाउँदै गरेँ भने के हुन्छ, मलाई सबलाई हेरेको छ, मैले सबसँग च्यालेन्ज दिएछु, मैले चिज भिडियोमा देखाउनै पर्ने हुन्छ नि। त्यही कारण त I'm loser होइन, म लुजर भने कि मैले केही रिजन दिनु पऱ्यो आज यस्तो भयो त त्यो दिन होइन, केही रिजन भयो। अब रिजनै बिना विदाउट ए रिजन म भागेँ हराएँ भने त म लुजर हो नि त। तर भिडियो बनाएर गऱ्यो भने ममा एउटा नयाँ च्यालेन्जेसहरू आउँछ है, कन्सिस्टेन्सी नामको चिज पनि आउँछ, त्यही कारणले है। भोलि अब राम्रो कन्टेन्ट त क्रिएट गर्न नसकौँला, भर भर सिकेको मैले पनि यो। अनि यसमा ट्राभलिङ यताउता सब चिजको आउँछ भ्लग चाहिँ, कहिले पनि एक चिजको आउँदैन। जस्तो नाम फिटनेस राखेको छ भने पनि फिटनेस मात्र आउँदैन है, ट्राभलिङ सब चिज आउँछ, सबै ट्राभल गरेको टुर यताउता च्यालेन्जहरू सबै आउँछ क्या, बुझ्नुभयो नि गाइज है। ल अब म घर जान्छु, पानी पऱ्यो भने क्या बवाल भयो, मौसम हरियो, वैशाखको महिना हरियो। ल मान्छेहरूको गरेर खाजासाजा पनि खाइहालेँ। अब म चाहिँ चट्टसँग नुहाउँछु अनि यता चाहिँ छिमेकतिर मामाको घर बन्दैछ, लास्ट धेरै नै घर बनिसक्यो हाम्रो गाउँमा नि है। अनि त्यही हो, अब खानासाना खान्छु अनि काममा जाने बेला हुन्छ, खाना नुहाएर खाना खाएर अनि काममा जान्छु। त्यतिखेर पनि भिडियो बनाउँछु। आज पनि पानी पर्छ जस्तो छ है, अन्धारो भइसक्यो। उतापट्टिबाट क्यामेरामा चाहिँ देखेको छैन खासै है। यस्तै छ घर। ल यसलाई चाहिँ दिन अब एकछिनमा उयो गर्छु है त है। ल म चाहिँ फेरि कामको लागि हिँडिसकेँ। अहिले आँप फल्ने सिजन पऱ्यो होला, आँपहरू क्या बब्बाल बल फल्यो क्या। पहिला त क्या खाउँ खाउँ लाग्थ्यो, अहिले त खासै खानु पनि मन लाग्दैन है। म हिँड्ने बाटो भने आफै आउँछु क्या, कहिले साइकलमा, कहिले केमा, कहिले बाइकमा। आज हिँड्दै हिँड्दै थिएँ बाइकमा, आफै आएको आँप घारी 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 घारीको जाने मजै बेग्लै छ क्या। हल्का अगाडि खान जान्छु म, दाइको घर छ, दाइको घर चल्दिने हो, दाइको घरबाट गाडीमा जाने हो। त्यहीँ दाइ चाहिँ त्यहीँ ड्राइभर काम गर्नुहुन्छ, म चाहिँ त्यहीँ हल्का भनौँ न एउटा स्टाफ हो हामी दुइटै। अनि दाइले चाहिँ गाडी लिएर आउनुहुन्छ, राति गाडीले पुऱ्याइदिनु आउँछ, दिउँसो गाडी लिएर गइन्छ होइन। त्यही हो, यस्तै चल्दैछ दिनहरू। यो चाहिँ गाउँ हो हाम्रो। म जान्छु है, भिडियो लामो हुन्छ है धेरै। म चाहिँ फाइनली दाइको घर पनि आएँ। म गाडी लागिरहेको छ दाइको घरमा। क्या हरियो इन्भाइरोमेन्ट छ त्यहाँको मान्छेहरू दुई चारजना है, बाल नहुने आफ्नै स्वागमा हिँड्ने क्या। दाइ घर पनि आइपुगिसक्यो फाइनली। आज म माइक जसरी पनि दिन्छु, मेरो भोइस कस्तो इम्प्रुभ भएको छ नि यार।
अब हामी चाहिँ गइदिने सरकारी गोदाम यहाँ, सरकारी गोदाममा मैले काम गर्ने ठाउँ चाहिँ यो तल हो है। यसको जस्ट तलमा चाहिँ घर माथि छ। क्या बवाल देख्छ यार। झन्डा झन्डा मोबाइल झऱ्यो भने गयो म्याचेस। बवाल देखिरहेको छ। यो चाहिँ अगाडि मेन बुकसप भयो, म चाहिँ पछाडि बस्छु धेरै जस्तो। कोमल होटल ढल्केको सानो। यो चाहिँ मैले काम गर्ने ठाउँको गोदाम है, पुस्तकको गोदाम, कपी गोदाम हो। अनि यो सरकारी गोदाम हो क्या, हल्का फोहोरै छ। अनि मैले भर्खर किताब झिकाएको एउटा। अनि यता चाहिँ यस्तो छ, उता क्यामेरा हेरिरहेको छ। अनि त्यो फ्ल्याट कपी लिन आयो हामी चाहिँ आफ्नै लागि। अनि त्यसै त्यस्तै छ क्या मा गोदाम एउटा। त्यो चाहिँ कति सानो सानो छ, उता प्राइभेट गोदाम चाहिँ ठुल्ठुलो छ है। दाइ र म आएको छौँ लिनलाई। यो चाहिँ 80 वाला फ्ल्याट कपी भयो, यो 50 वाला, 30 वाला, यस्तो यस्तो छ है चाहिँ। भिडियो लाइक र कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। घर हिँडिरहेको छौँ है। अनि यहाँ बाइक छ। अनि त्यस्तै हो। अनि हामी चाहिँ टक्कसँग है 7 बजी घर जाँदैछौँ। अब सधैँ यस्तै टाइममा हुन्छ है। अनि आजको भ्लग यस्तै हुन्छ है।
अनि
हाम्रो गाउँ क्रिएटर भाइ चाहिँ यति छ है। हामी चाहिँ अब जाँदैछौँ। अनि आजको भिडियो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है।